एक पटकको कुरा हो, हरियाली खेतहरू, अग्ला रुखहरू अनि शान्त हावा चल्ने एउटा सानो रमणीय गाउँ थियो। त्यहाँ एक वृद्ध बुबा बस्थे। उनको जीवन साधारण थियो, तर मन विशाल थियो। उनले सारा जीवन आफ्ना तीन छोराहरू राम, श्याम र हरिको पालनपोषणमा बिताएका थिए। तीनै छोरा जवान, बलिया अनि अत्यन्तै मेहनती थिए। बिहानको उज्यालोदेखि साँझको कालो अँध्यारोसम्म उनीहरू काम गर्थे। गाउँलेहरू उनीहरूको काम र सामर्थ्यको निकै तारिफ गर्थे। तर एउटा कुरा थियो, जुन कुरा सबैलाई थाहा थियो। ती तीन दाजुभाइ कहिल्यै शान्ति र मेलमिलापमा बस्न सक्दैनथे। रामलाई सधैँ लाग्थ्यो ऊ जे गर्छ त्यो नै ठिक छ। श्यामलाई लाग्थ्यो ऊ सबैभन्दा चतुर छ। र हरि त कहिल्यै सन्तुष्ट हुँदैनथ्यो। उसलाई सधैँ लाग्थ्यो दाजुहरूले उसको कुरा सुन्दैनन्। झगडाको कारण पनि अनौठा हुन्थे। कहिले बिहानको खानाको कुरामा, कहिले गाईलाई को घाँस खुवाउने भन्नेमा, कहिले त आगोको ताप्ता कहाँ बस्ने भन्नेमा। सधैँको तानातान, बहस र चिच्याहाटले घरको शान्ति बिथोलिएको हुन्थ्यो। बुबा किसानले धेरै पटक सम्झाउने प्रयास गर्थे। उनी आफ्नो पुरानो काठको कुर्सीमा बसेर तिनै छोराहरूलाई भन्थे, बाबुहरू, मिलेर बस्नुपर्छ। संसार ठूलो छ, कठिनाइहरू पनि आउँछन्, तर यदि तिमीहरू एक अर्कामा भरोसा गर्यौ भने कुनै पनि आँधीबेरीले तिमीहरूलाई हल्लाउन सक्दैन। त्यति सुन्दा उनीहरूको मनमा त्यो कुरा पस्यो जस्तो लाग्थ्यो, तर व्यवहारमा परिवर्तन कहिल्यै आएन। समय बगिरह्यो, महिना बिते, वर्ष बिते, तीनै छोरा जवान भए, तर बुबा किसान दिन प्रतिदिन बुढा र कमजोर बन्दै गए। एकचोटि कठ्याङ्ग्रिन्दो जाडोमा उनी निकै बिरामी परे। शरीर कमजोर थियो, आँखा धमिला भएका थिए, तर मनमा एउटै कुरा थियो, म मृत्युपछि यी तीनैजना अलग अलग भए भने के हुन्छ? त्यसै रात उनले छोराहरूलाई ओछ्यानमा बोलाए। स्वर धेरै कमजोर थियो, तर हरेक शब्दमा गहिरो भावना थियो। बाबुहरू, म तिमीहरूलाई एउटा अन्तिम कुरा भन्न चाहन्छु, सुन। तिनैजना चुपचाप उभिए। यो पहिलो पटक थियो जहाँ उनीहरूले आफ्ना बुबालाई यति असहाय देखेका थिए। मलाई वाचा गर, तिमीहरू झगडा गर्ने छैनौ, एक अर्कासँग लड्ने छैनौ, मिलेर बस्नेछौ। रामले हतारमा भन्यो, हुन्छ बुबा। श्यामले भन्यो, हामी कोसिस गर्छौं। हरिले टाउको त हल्लायो तर नजर झुकायो। बुबाले बुझ्नुभयो, ती तीनले अझै मानिसकेका छैनन्। त्यसैले उनले अर्को बिहान उनीहरूलाई एउटा पाठ सिकाउने निधो गरे। भोलिपल्ट बिहान बुबाले रामलाई गोठबाट तीनवटा दाउराका गाँठा लाउन भने। राम गयो र तीनवटा बलिया दाउराका गाँठा लिएर आयो। राम, श्याम र हरिका लागि एक एकवटा आफूसँग राख्न भगाए। बुबाले भने, अब सबैले आफ्ना दाउराहरू खोल अनि दाउरा एक एक गरेर छिट्टो छिटो भाँच। जसले सबैभन्दा चाँडो सकाउँछ उसलाई मेरो तर्फबाट एउटा विशेष उपहार छ। छोराहरू उत्साहित भए। उनीहरू फेरि प्रतिस्पर्धा गर्ने मौका पाए। यसपटक म जित्छु, रामले भन्यो। हेर कसरी छिटो गर्छु म, श्यामले उत्तर दियो। हरि केही बोलेन, तर उसको आँखा पनि जोसले चम्किएको थियो। दाउरा भाँच्न सुरु भयो। ट्याक ट्याक ट्याक। केही समयमै सबै दाउरा टुक्रा टुक्रा। हामीमध्ये कसले जित्यो त? तीनैजना बुबातिर हेरे, तर बुबा मुस्कुराउँदै थिए अनि उनले भने, अब अर्को काम, अब ती सबै दाउराहरू फेरि बाँध अनि पूरा गाँठो एकैचोटि भाँच्न प्रयास गर, खोल्न पाउने छैनौ। तीनैजना अब केही अचम्मित भए, तर आज्ञाकारी थिए। रामले गाँठोलाई घुँडामा राखेर थिच्यो, टस्स पनि भएन। श्यामले ढुङ्गामा हिर्कायो, अझै उस्तै। हरिले उभिएर जोरले कुच्याल्यो, गाँठो जस्ताको तस्तै। थकेका अनुहार र छक्क परेको मन लिएर उनीहरू बुबाको अगाडि उभिए। बुबा, सकेनौ, रामले भन्यो। त्यसपछि बुबाले भने, बाबुहरू, यो तिमीहरूको जीवनको गहिरो पाठ थियो। बाबुहरू, जब दाउरा छुट्टा छुट्टै थिए तिमीहरूले सजिलै भाँच्यौ, तर सँग सबै दाउरा हुँदा केही गर्न सकेनौ। तिमीहरू पनि यस्तै हो।
बाबुहरू, जब तिमीहरू छुट्टा छुट्टै हुन्छौ, शत्रुले तिमीहरूलाई सजिलै जित्न सक्छन्, तर सँगै भयो भने कसैले केही गर्न सक्दैन। यदि आपसमा लड्यौ भने संसारले तिमीहरूलाई तोड्नेछ, तर एक भएर रह्यौ भने कसैले केही गर्न सक्दैन। बुबाले यति भनिसकेपछि शब्द केवल कानमा होइन, मृत्युमा पुग्यो। श्यामको आँखा रसाए। हरिले बुबाको हात समात्यो। रामले भन्यो, बुबा, हामी वाचा गर्छौं, अब हामी कहिल्यै झगडा गर्दैनौं। बुबाले सन्तोषको सास फेरे। उनको मनमा शान्तिको फूल फुल्यो। आत्मा सन्तुष्ट भयो। त्यस दिनपछि तीनै दाजुभाइ मिलेर खेत जोत्न थाले। काम पनि बाँडे, भोजन पनि बाँड्न थाले। गाउँलेहरू जो पहिला हाँस्थे, अब फेरि तिनीहरूको एकता र भाइचारा देखेर गर्व गर्थे। यदि तपाईलाई यो प्रेरणादायक कथा मन पर्यो भने भिडियोमा लाइक गर्नुहोस्, परिवार र साथीहरूसँग सेयर गर्नुहोस् र नेपाली कथा घर च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। सधैँ माया बाँड्न नबिर्सनुहोस्, सधैँ मिलेर बस्नुहोस्। धन्यवाद।